नेपालको समृद्धि, प्राकृतिक सम्पदा, वन र जैविक विविधताको संरक्षण र उपयोगका लागि सक्षम जनशक्तिको आवश्यकता बढ्दो छ। यिनै आवश्यकतालाई सम्बोधन गर्न स्थापना गरिएको हो काठमाडौँ फरेस्ट्री कलेज। विक्रम सम्वत 2063 सन् 2006मा स्थापना भएको यो कलेज आज नेपालकै वन विज्ञान शिक्षाको एक प्रमुख केन्द्रका रूपमा स्थापित भइसकेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका 8मा अवस्थित यो कलेज नेपाल कृषि वन फाउन्डेसन तथा वन तथा प्राकृतिक स्रोत व्यवस्थापन पेशेवरहरूको समूहको संयुक्त पहलमा स्थापना भएको हो। यस कलेजको मूल उद्देश्य भनेको वन तथा प्राकृतिक स्रोत व्यवस्थापन क्षेत्रमा गुणस्तरीय शिक्षा, अनुसन्धान, तालिम र प्रवर्धनको माध्यमबाट दिगो विकासका चुनौतीहरू समाधान गर्न योग्य जनशक्ति उत्पादन गर्नु हो। स्थापना कालमै त्रिभुवन विश्वविद्यालयसँग सम्बन्धन लिएर बीएससी इन फरेस्ट्री कार्यक्रम सुरु गरिएको थियो। त्यसको एक वर्षपछि सन् 2007मा सिटिभिटी अन्तर्गतको डिप्लोमा इन फरेस्ट्री कार्यक्रम सुरु गरियो, जुन सन् 2009देखि औपचारिक रूपमा सञ्चालनमा आयो। डिप्लोमा कार्यक्रम 3 वर्षे छ। यसको पहिलो वर्ष साइन्स बेस हुन्छ भने बाँकी 2 वर्षमा फरेस्ट्रीको गहिरो अध्ययन हुन्छ। प्रयोगात्मक शिक्षामा केन्द्रित यो कार्यक्रमले हजारौं दक्ष प्राविधिक जनशक्ति उत्पादन गरिसकेको छ, जसले अहिले सरकारका विभिन्न निकायमा कार्यरत रही देशको सेवा गरिरहेका छन्।
मेरो चाहिँ ग्लोबली रोल भनेको चाहिँ कुनै पनि सुस्त इन्स्टिट्युसनहरूलाई कसरी त्यसलाई एउटा ट्र्याकमा लिएर जान सकिन्छ र कसरी क्वालिटी एजुकेसन जेनेरेट गर्न सकिन्छ भन्ने मेरो फोकस हो। र त्यही मेरो त्यो फोकसहरूलाई यहाँहरूले अवलम्बन गरेर यहाँको बोर्डहरूले त्यसमा मलाई ट्रस्ट गरेर उहाँहरूले मलाई यहाँ हायर गर्नुभएको हो। त्यसैले अहिले गर्ने कुराहरू अत्यन्त सुरुवातकै अवस्थामा छ, but we are in very good shape. हामीसँग करिब करिब 300जना जति स्टुडेन्ट छन् र एउटा क्वालिटी एजुकेसन फोरेस्ट्रीमा क्वालिटी एजुकेसन प्रोडक्सन गर्ने one of the best institution, प्राइभेटमा one of the best institution हो। र हाम्रो चाहिँ स्ट्राटेजिक गोल चाहिँ enhancing quality of education, financial strengthening and growth, strengthening public relation and marketing, ensuring stakeholder satisfaction र establish and run endowment fund भन्ने जेनरल टर्महरू छ। तर हामीले रिसेन्टली एउटा पोल्यान्डको एउटा इन्स्टिट्युसनसँग कन्ट्र्याक्ट गरेका छौँ, जसले चाहिँ हाम्रो कलेजको रेस्पोन्सिबिलिटी के हो सोसाइटीसँग त्यसको बारेमा हामीले नयाँ एउटा प्रोग्राम पनि सुरु गर्न आँटिरहेका छौँ। र हामीले चाहिँ अहिले संसार चाहिँ ट्रिपल प्लानेटरी क्राइसिसको मा गुज्रिरहेको छ। त्यो भनेको चाहिँ पल्युसन, बायोडाइभर्सिटी लस र क्लाइमेट चेन्ज हो। र हाम्रो यो मात्र एउटा इन्स्टिट्युसन हो जसले कोर फोकसमा हामीले यी कोर ट्रिपल प्लानेटरी क्राइसिसमा चाहिँ हामीले एड्रेस गर्छौँ। र हाम्रो इन्ट्री चाहिँ जस्तो हामीले डिप्लोमा प्रोग्राम पनि चलाउँछौँ, एमएससी फरेस्ट्री प्रोग्राम पनि चलाउँछौँ, बिएससी फरेस्ट्री त हाम्रो मेजर स्ट्रेन्थ नै बिएससी फरेस्ट्री हो। अनि हाम्रो चाहिँ कोटेश्वरमा पनि हामीहरूको इन्स्टिट्युसनको एउटा सामान्य कन्ट्र्याक्ट अफिस छ। पहिला हामी त्यहीँ चलाउँथ्यौँ, अहिले चाहिँ सोल रूपमा हामीले यहाँ मातातीर्थमा चलाउँछौँ। यसमा चाहिँ यो चाहिँ एउटा बोर्ड सेयर होल्डरहरूको इन्स्टिट्युसन हो। हाम्रोमा चाहिँ करिब करिब 209जना सेयर होल्डर हुनुहुन्छ र 10-11जना बोर्ड अफ डाइरेक्टर हुनुहुन्छ। उहाँहरूको निर्देशानुसार मैले चाहिँ यो कलेजलाई रन गर्ने गर्छु। एज ए होल सबै किसिमको रोल मैले मेन्टेन गर्नुपर्छ, administrative role, financial role, academic role सबै मैले हेर्नुपर्छ। र स्टुडेन्टहरूको पनि नर्मली फोकस म आफै गर्छु, किनभने student is the first भन्ने एप्रोच है, हाम्रो एप्रोच हो। र नो वान लेफ्ट बिहाइन्ड भन्ने हामीले अर्को एउटा एप्रोच सुरु गरेका छौँ। त्यस हिसाबमा हामीहरूले चाहिँ हाम्रो कामहरू गर्ने अगाडि बढाउने प्लान गरेका छौँ। अहिले चाहिँ हामीहरूको फोकस चाहिँ ती रेगुलर प्रोग्राम सँगसँगै हामीले नयाँ प्रोग्रामहरू पनि जेनेरेट गर्न कोसिस गरिरहेका छौँ। त्यसमा चाहिँ त्यही अघि मैले भने ट्रिपल प्लानेटरी क्राइसिसलाई एड्रेस गर्न फोरेस्ट्रीको कोर प्रोग्राम बिएससी फरेस्ट्री र एमएससी फरेस्ट्रीको दुईवटा छँदैछन्। र डिप्लोमाका प्रोग्रामका मान्छेहरूलाई हामीले रेन्जर, डिएफओ आदि प्रमोसन हुँदै जाँदा त्यो प्रोडक्सन गर्ने हो। र अहिलेसम्म हाम्रो कलेजको प्रोडक्सनले जब नपाएको स्थिति छैन। जतिले पनि यहाँबाट पास गरेर गएका छन्, सबैले जब पाएका छन्। अहिले यत्रो देशमा चाहिँ यो तीन लेभलको सरकार छ र हरेक लेभलको सरकारमा फोरेस्टरहरूको आवश्यकता पर्छ र हाम्रो वान अफ the objective भनेको कन्ट्रीको डिमान्डलाई फुलफिल गर्ने हो। र लङ टर्ममा हाम्रो डिमान्ड भनेको एउटा वर्ल्डको एउटा एजुकेसन, एउटा कोर एजुकेसन, ट्रिपल प्लानेटरीलाई, क्राइसिसलाई एड्रेस गर्ने खालको कोर चाहिँ इन्स्टिट्युसनको रूपमा हामीहरूले अगाडि बढाउने भन्ने एउटा हाम्रो चाहिँ अठोट छ। हामीले एउटा जेनरल 5 इयर्सको प्लान बनाएका छौँ। त्यो प्लान अन्तर्गत चाहिँ हामीले होस्टेल पनि बनाउँछौँ। त्यसपछि हामीले चाहिँ अरू विभिन्न इन्स्टिट्युसनहरूसँग कोलाबोरेसनको प्रोग्रामहरू चलाउँछौँ। त्यसको लागि चाहिँ मैले त्यहाँ एआइटीसँग कुरा गरिरहेको छु, थाइल्यान्डको, पोल्यान्डका दुईवटा इन्स्टिट्युसन, अनि म आफू नै एउटा अमेरिकन युनिभर्सिटीको पहिलाको चाहिँ भाइस चान्सलर भएको हैसियतले त्यहाँको त्योसँग पनि म कुरा गरिरहेको छु। र अब हामीले चाहिँ म चाहिँ अहिले युक्रेनको स्थिति गतिलो हुनुभएको भएदेखि सुमी स्टेट युनिभर्सिटी, त्यो गभर्मेन्ट युनिभर्सिटी हो, त्यहाँ म एज अ एडजन्ट फ्याकल्टी पनि हुँ र हामीले त्यो पनि एउटा नेटवर्क जेनेरेट गर्ने भन्ने लङ टर्मको प्लान गरेका छौँ।
शिक्षाको स्तरीयता, अनुभवी तथा दक्ष शिक्षक टोली र व्यावहारिक शिक्षामा जोड, यी सबै पक्षले काठमाडौँ फरेस्ट्री कलेजलाई नेपालकै वन क्षेत्रको अग्रणी संस्था बनाएको छ। यस कलेजले पाठ्यक्रममा मात्रै केन्द्रित नरहेर जैविक विविधता, वन व्यवस्थापन र प्राकृतिक स्रोतको संरक्षण सम्बन्धी अनुसन्धान र आउटरिच कार्यक्रमहरू पनि सञ्चालन गर्दै आइरहेको छ।
अफिसियली 2006मा स्थापना भएको हो। अनि त्यसको चाहिँ हामीले चाहिँ त्यो एउटा vibrant and growing academic institution located in Matatirtha, त्यो एउटा यो कस्तो खालको थियो भने कोटेश्वरमा हुँदाखेरि हाम्रो अर्कै खालको एउटा ऊ थियो, नजिक थियो, एक्सेस थियो। यहाँ चाहिँ एक्सेस अलिकति कम भयो, तर 20 वर्ष जति भयो हामीले यो कलेज चलाएको। यो नयाँ इन्स्टिट्युसन होइन, असाध्यै पुरानो इन्स्टिट्युसन हो। र यसको फ्रेमिङ चाहिँ एउटा नयाँ खालको फ्रेमिङ चाहिँ इन जेनरल हामीसँग जेनेरेट भइसकेको छ र त्यसलाई हामीले मेन्टेन, मेजर कुरा भनेको चाहिँ हाम्रो एसेट भनेको स्टुडेन्ट हो, अरू यो प्रोपर्टी आदि इत्यादि भन्दा पनि। र हाम्रो स्टुडेन्टहरूको ग्लोबल आउटरिच अलरेडी छ। हाम्रो स्टुडेन्टहरू बाहिर विभिन्न देशहरूमा पिएचडीका स्कलरहरू बनाएका छन्, यहाँ सहसचिवसम्म पुगिसक्नु भएको छ हाम्रो प्रोडक्टहरू। अनि त्यसपछि स्टिल ग्रोइङ चाहिँ हामीसँग कोर एउटा ट्रेन गर्ने एउटा पनि छ, हामीसँग रिसर्चको लागि अलग्गै कोअर्डिनेटर हुनुहुन्छ। गर्दाखेरि एउटा एज ए होल इन्स्टिट्युसनमा आवश्यक पर्ने प्राय सबै कुराहरू चाहिँ we are trying to capture that. And then major aspect is to capture the whole the nations and the need of the nation, how, why we need advanced education and how we can tackle the planetary crisis, how the knowledge can be implemented in the society, how the society can cooperate with the education. Because normally we have just the education, but our focus is not only the education, our focus is educare. Whatever you learn, you have to apply in your life, wherever you go. So it's not like a core theoretical class, but it is also the practical, the application of whatever we teach our student. We try to change the moral of the student.
यस कलेजले सन् 2012 देखि अस्ट्रेलियाको साल्जबर्ग विश्वविद्यालयसँग सहकार्य गर्दै युनिगिस कार्यक्रम अन्तर्गत भौगोलिक सूचना विज्ञानमा एमएससी कार्यक्रम पनि सञ्चालन गर्दै आएको छ। त्यसैगरी सन् 2015 देखि त्रिभुवन विश्वविद्यालयसँग मिलेर प्राकृतिक स्रोत व्यवस्थापन र ग्रामीण विकासमा पनि एमएससी कार्यक्रम सुरु गरिएको छ। यी सबै कार्यक्रमले कलेजलाई अन्तर्राष्ट्रिय शिक्षा र अनुसन्धानको सञ्जालमा जोड्न सफल भएको छ। विभिन्न अन्तर्राष्ट्रिय विश्वविद्यालयहरू, सङ्घ संस्था र विशेषज्ञहरूसँग सहकार्य गरेर विश्व स्तरका प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्ने लक्ष्य यस कलेजले लिएको छ।
काठमाडौँ फरेस्ट्री कलेज 2005मा इस्टाब्लिस भएर यसले प्रारम्भमा स्नातक तह फरेस्ट्रीको कार्यक्रमहरू सञ्चालन गर्दै आएको हो। पछि 2007मा गएर हामीले कलेजबाट चाहिँ सिटिभिटीको सम्बन्धमा डिप्लोमा इन फरेस्ट्री कार्यक्रमहरू ल्यायौँ, सञ्चालन गऱ्यौँ। 2007मा पाठ्यक्रम बनेपछि 2009बाट हामीले यस कलेजमा डिप्लोमा इन फरेस्ट्री भन्ने 3 वर्षे यो चाहिँ मिड लेभल टेक्निसियन प्रोडक्सन गर्ने खालको ब्रिजिङ कोर्स हो, बिचको कोर्स हो। 3 वर्षे कोर्स हामीले चलायौँ र त्यो कोर्स चलाउँदाखेरिको हिसाबले अहिले हामी 16औँ ब्याच भर्ना गर्ने तर्खरमा छौँ, तर प्रक्रियागत कुराहरू अगाडि बढिरहेको छ। र खास गरी यो डिप्लोमा इन फरेस्ट्री कार्यक्रम चाहिँ यो 3 वर्षे कोर्समध्ये फर्स्ट इयर चाहिँ साइन्स बेसको हुन्छ, बेसिक साइन्सको कोर्सहरू हुन्छ र सेकेन्ड र थर्ड इयर चाहिँ फरेस्ट्री सब्जेक्टहरू नै प्रशस्त मात्रामा पढ्नुपर्ने हुन्छ। र थर्ड इयरमा गइसकेपछि WEP भन्छ, वर्क एक्सपिरियन्स प्रोग्राम भनेर भन्छ। त्यो चाहिँ हामीले soil conservation, community forestry, wild life management र चाहिँ इन्टरप्रेनरसिप डेभलपमेन्ट भनेर चाहिँ फिल्डमा प्र्याक्टिकल्ली फिल्डमा बसेर विद्यार्थीहरूले प्र्याक्टिकल गर्नुपर्ने हुन्छ। र समग्रमा हामीले डिप्लोमाको हिसाबले हेर्दाखेरि काठमाडौँ फरेस्ट्री कलेज इभन 2005मा इस्टाब्लिस भएको टियुको पनि, टियु सिस्टमको पनि नेपालको पहिलो प्राइभेट कलेज हो। र 2009बाट हामीले डिप्लोमा इन फरेस्ट्री जुन सिटिभिटीको सम्बन्धबाट अगाडि बढायौँ, चलायौँ, त्यो अर्थले पनि सिटिभिटी सिस्टममा पनि नेपालको पहिलो प्राइभेट फरेस्ट्री सेक्टरको पहिलो प्राइभेट कलेजको रूपमा चाहिँ हामीले कार्यहरू गर्दै ल्यायौँ, कार्यक्रमहरू सञ्चालन गर्दै आयौँ। र यो क्रममा थुप्रै चाहिँ हाम्रा प्रोडक्ट्सहरू विभिन्न, कोही चाहिँ अब विदेशी युनिभर्सिटीमा चाहिँ मास्टर डिग्री गर्न जानुभएको छ, कोही यहीँ चाहिँ नेपालकै केसमा चाहिँ विभिन्न वन विभाग, राष्ट्रिय निकुञ्ज विभाग, निकुञ्ज आरक्षीहरूमा चाहिँ संरक्षक, यो चाहिँ संरक्षण अधिकृतको रूपमा पनि परिचालित हुनुभएको छ भने कतिपय चाहिँ एनजिओ सेक्टर, आइएनजिओ सेक्टर यो चाहिँमा चाहिँ कार्यरत पनि भएको अवस्था छ। त्यसैले समग्रमा यो 3 वर्षे कोर्सलाई हेऱ्यो भने यो चाहिँ खास गरी मैले सुरुमा पनि भनेको थिएँ, मिड लेभल जनशक्ति, मध्यम स्तरीय जनशक्ति उत्पादन गर्ने अभिप्रायबाट र बढी चाहिँ भोकेसनल टाइपको स्किल ओरिएन्टेड बनाउने भन्ने किसिमले डेभलप भएको कोर्स हो। र यसमा चाहिँ थुप्रै खालको अपर्च्युनिटिजहरू अहिलेको चाहिँ जति पनि अहिले इन्भाइरोमेन्टल क्राइसिसका कुराहरू छन् त्यसलाई चाहिँ जोडेर त्यसलाई कसरी एड्रेस गर्ने भन्ने कुराहरूलाई त्यो लेभलले चाहिँ प्रारम्भिक लेभलबाट चाहिँ सुरुवात गर्छ। जस्तै अहिलेको चाहिँ वन विनाश, भू संरक्षण, वन्यजन्तुको वासस्थान अथवा चाहिँ हेबिट्याट चाहिँ डेग्रेडेसनका कुराहरू, जलवायु परिवर्तन, अहिले पोल्युसनका कुराहरू आछन् होइन, अहिले चाहिँ खास गरी ट्रिपल प्लानेटरी इस्युका कुराहरू अहिले आइरहेछन्। त्यसलाई ग्रासरुट लेभल अथवा त्यो लेभलबाट चाहिँ एउटा केही न केही एड्रेस गर्न सक्ने, एवेयर गराउन सक्ने लेभलको जनशक्ति हामीले उत्पादन गरिरहेका छौँ। र खास गरी यो कोर्सको चाहिँ स्कोपलाई हेऱ्यो अथवा हेऱ्यो भने यो 3 वर्षको कोर्स पास गरेपछि नेपाल सरकारको रेन्जरको पदमा लोकसेवा दिन पाइन्छ र त्यही खालको फिल्ड लेभलमा चाहिँ एनजिओ आइएनजिओ सेक्टर पनि कामहरू गर्ने मौकाहरू पाउँछ। अनि हायर एजुकेसनको लागि हेऱ्यो भने यही विषयमा स्नातक तहको अध्ययनको लागि इलिजिबल उहाँहरू हुनुहुन्छ, त्यो हिसाबले देखिन्छ। र अर्को चाहिँ अलिकति यसलाई राम्रोसँग चाहिँ कोर्सले डिफाइन गरेका कुराहरूमा थ्योरिटिकल नलेज र practical skill, hands on skill चाहिँ सँगसँगै लैजान सकियो, विद्यार्थीहरूबाटमा चाहिँ त्यो डेलिभर गर्न सकियो भने यो काम नपाउने, जब नपाउने अथवा खाली बस्नुपर्ने भन्ने चाहिँ त्यस्तो देखिया छैन। र हामी कहाँ अहिले थुप्रै विद्यार्थी भाइ बहिनीहरू त्यसमा कार्यरत हुनुहुन्छ। त्यसैले मलाई लाग्छ यो खास गरी इन्डिपेन्डेन्टली, प्रोफेसनल्ली इन्डिपेन्डेन्टली भन्नुपर्दाखेरि आफू कार्यरत कलेज मात्रै भनेर होइन, समग्र अरूको लागि पनि एउटा भेन्यू चाहिँ राम्रो हुनसक्छ। यो फरेस्ट्री साइन्सको लागि एउटा राम्रो भेन्यू हुनसक्छ, जसले नेसनल लेभलका जनशक्ति उत्पादनमा गभर्मेन्टलाई पनि कन्ट्रिब्युसन गरिरहेको छ र गर्न सक्छ भन्ने चाहिँ मेरो चाहिँ एक किसिमको डिक्लेरेसन अथवा चाहिँ सोच चाहिँ हो।
काठमाडौँ फरेस्ट्री कलेज गुणस्तरीय शिक्षा र अनुसन्धानमा केन्द्रित उत्कृष्ट केन्द्रको रूपमा देशभित्र मात्र होइन, अन्तर्राष्ट्रिय स्तरमा पनि चिनिन थालेको छ। यो कलेज समुदायप्रति समर्पित संस्था हो, जसको लक्ष्य नेपाललाई हरियाली, समृद्ध र दिगो भविष्यतर्फ लैजानु हो। सुव्यवस्थित पाठ्यक्रम, फिल्ड एक्सपोजर, अनलाइन अफलाइन शिक्षण विधि र अनुशासित वातावरणले विद्यार्थीलाई केवल डिग्री मात्र होइन, जीवनको दृष्टिकोण प्रदान गरिरहेको छ। कलेजबाट अध्ययन गरेको जनशक्ति देशका विभिन्न वन कार्यालयहरू, सरकारी तथा गैर सरकारी संस्थाहरू, अनुसन्धान केन्द्रहरू, र अन्तर्राष्ट्रिय निकायहरूमा नेतृत्वदायी भूमिकामा कार्यरत रहेका छन्।
हामीसँग सबै किसिमका ल्याबहरू छन्। इन्टरटेनको लागि विभिन्न गेमहरूका हामीसँग प्लेटफर्महरू छन्, त्यो हामीले प्रोभाइड गर्छौँ। र यतिसम्म कि हामीले as needed even single person tuition जतिको पनि हामी प्रोभाइड गर्छौँ। यदि उहाँहरूले जतिखेर पनि 24 आवर हामीले उनीहरूले गरेको क्वेसन आदि इत्यादि छ भने हामी त्यो इमेलबाट रिस्पोन्स गर्छौँ, फोनबाट रिस्पोन्स गर्छौँ। भएन भने उहाँहरूको यदि कमी कमजोरी छ भने हामी चाहिँ त्यत्तिकै यो विद्यार्थीको प्रब्लम हो भनेर छोड्दैनौँ। हामी चाहिँ त्यो स्टुडेन्टको प्रब्लम भनेको हाम्रो प्रब्लम हो। अनि त्यसपछि उहाँको गार्जियनहरूले पे गर्नुहुन्छ, आफ्नो रगत पसिनाको पैसा पे गर्नुहुन्छ। त्यो पैसा भनेको it's very serious पैसा, त्यसको चाहिँ पाइ पाइ असुल हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसैले हामीले गार्जियनहरूसँग पनि कुरा गर्छौँ कि यदि कोही स्टुडेन्टहरूको यदि तलमाथि भयो, राम्रो गर्न सकेन भने we consult with them and then we get information and then we treat in a way. हामीहरूले काउन्सिलिङको पनि काम गर्छौँ, हामीले चाहिँ गाह्रो साँघुरो परेकोहरूलाई सपोर्ट पनि गर्छौँ। भनेको सकेसम्म सबै किसिमले हामीले चाहिँ उहाँहरूलाई एउटा साँच्चैको फाइनेन्सियल इन्स्टिट्युसनमा हामीहरू यो के अरे त्यो फाइनेन्सलाई मात्रै हेर्दैनौँ कि हामीले कोर दिने नलेज चाहिँ के हो, त्यो नलेजमा हाम्रो कम्प्लिटली फोकस नलेजमा हुन्छ। त्यसले गर्दा नलेज एक्वायर गर्ने क्रममा आवश्यक पर्ने सबै किसिमको सुविधा हामी प्रदान गर्छौँ। अहिलेको कोर्समा प्र्याक्टिकल असाध्यै धेरै छ अनि हामी हाम्रो फरेस्ट्रीको भएकोले गर्दा हाम्रो प्र्याक्टिकलमा हामी कम्प्लिटली फोकस गर्छौँ र उनीहरूले whenever they graduate they know what they have to do in life. It's not only they can do in forestry, but they will know what exactly they will do in their life, how they plan their life, where they want to reach is up to them, but we give the way. Basically अहिले चाहिँ संसार एउटा नयाँ मोडमा गइरहेछ। मैले यो संसारको नयाँ मोडहरूलाई दुई किसिमले इभ्यालुएसन गरेको छु। एउटा त मैले अघि नै भने माथिको एउटा सर्टेन पोलिसी फर्मेसनको लेभलमा, त्यो चाहिँ त्यो युएनमा म आफ्नो इन्भल्भमेन्ट भएको हुनाले ग्लोबल पोलिसीलाई कसरी हेरिराखेको छ भनेको कुरा अलिकति मसँग त्यसको आइडिया छ। र त्यो ग्लोबली एजुकेसनको स्तर चाहिँ is declining, हाम्रोमा मात्रै होइन सबैतिर डिक्लाइन भइरहेछ। अनि त्यसपछि हाम्रो चाहिँ फोकस चाहिँ यो कटिङ एजको नलेजलाई कसरी प्रोडक्ट के अरे हामीले हाम्रो स्टुडेन्टसँग लाइफमा पुर्याउन सकिन्छ भन्ने हाम्रो मेन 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 टार्गेट हो। र त्यसलाई चाहिँ त्यो लर्न नलेजलाई व्यावसायिक रूपमा कसरी युज गर्न सकिन्छ, प्रायः जीवनको आफ्नो जीवन उपयोगमा कसरी गर्न सकिन्छ, सोसाइटीलाई सर्भ गर्न कसरी सकिन्छ, त्यो कुरोहरूलाई पनि हामीले सँगसँगै लिएर जाने उ गरेका छौँ। यो नेचुरल रिसोर्स म्यानेजमेन्टमा कसरी युज गर्न सक्छौँ भन्ने कुरोलाई चाहिँ हामी त्यसलाई हाम्रो स्टुडेन्टहरूलाई एटलिस्ट त्यसको बारेमा ट्रेन र एजुकेट गर्न कोसिस गरेका छौँ। अनि फेरि फेरि भन्छु, not only it is education but we are also trying to educate them so that they can apply the learn knowledge in their daily life.
शिक्षासँगै कलेज राष्ट्रिय विकासको मेरुदण्ड निर्माण गर्ने काममा लागि परेको एक प्रतिबद्ध संस्था हो, जहाँ शिक्षा, अनुसन्धान र दिगोपनको समन्वयबाट भविष्य बनाइन्छ। वातावरण संरक्षण र प्राकृतिक स्रोत व्यवस्थापनमा आफ्नो भविष्य बनाउन चाहनुहुन्छ भने काठमाडौँ फरेस्ट्री कलेज तपाईका लागि उपयुक्त स्थान बन्नेछ।